साथीहरू, म चाहिँ मेरो हस्बेन्डको लागि अब आउने बेलामा नि त अफिसबाट अनि नास्ता बनाउँदै थिएँ। मेरो बाबु चाहिँ सुतेको छ, नानी चाहिँ स्कुलबाट आएर उसलाई खाजा दिएको थिएँ। मैले उसको बाबाको लागि पनि यहाँ आलु परोठा बनाइदिँदैछु कि। अनि त्यसपछि नानीलाई पनि मैले आलु पराठा बनाएर दिएको थिएँ। अनि मामु टिभी लगाइदिनु, म टिभी हेरेर खान्छु भनी यता टिभी खुल्लै छ, यता मान्छेको हालत यस्तो छ। ल हेर्नुहोस्, हातमा एउटा आलु पराठा छ, टिफिनमा एउटा छ, मान्छेको अवस्था यस्तो छ। सुमु, ओ मुसो, छाना दिदी, दिदी हाँस्दैछ, मुसु मुसु। बहिनीको हालत यस्तो छ। यहाँ सुताइ पनि हेर्नु न फेरि मस्त छ। गाह्रो छ बिहान स्कुल लाग्ने बच्चाहरूलाई। अब अस्ति स्कुल छुट्टी हुँदा त मस्त उसले 8 बजीसम्म सुत्थ्यो नि त। अहिले त अब 7:30 बजी उठेर उसलाई 8 बजे त भात रेडी पारेर खुवाउनु थालिसक्छु नि त म। अनि पहिला अब नर्सरीमा हुँदाखेरि 2 बजे छुट्टी हुन्थ्यो, अहिले 3:30 बजे छुट्टी हुन्छ। त्यही भएर पनि गाह्रो छ, बच्चाहरूलाई गाह्रो छ। अब हेर्नु त ल, यहाँ सुताइ हेर्नु न, सुताइको पोज। के भन्छस् दिदी? दिदी हाँस्छ कि हाँस्दैछ उसको दिदी। उता फेरि टिभी खुल्लै छ यहाँ, स्पाइडरम्यान हेर्छु भने। अनि ल त ल, यति भन्न आएको है म चाहिँ। Bye bye.